धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ यहाँ?
ठिक छु।
प्रतिनिधि सभा सदस्यको चुनाव भर्खरै सम्पन्न भयो। प्रत्यक्षतिर पनि सबै रिजल्ट मत परिणाम आइसकेको छ भने अब समानुपातिकतिरको मतगणना भइरहेको अवस्था छ। यहाँलाई यो चुनावको जुन यो मत परिणाम आयो प्रत्यक्षतिरको, यसलाई लिएर चाहिँ यहाँको मूल्याङ्कन, यहाँको दृष्टिकोण के रह्यो?
अहिले प्रतिनिधि सभा मात्रै होइन, प्रदेश सभाको पनि चुनाव सम्पन्न भयो र ती समग्र मत परिणाम हेर्दा खास गरी समानुपातिक प्रत्यक्षमा पनि अब प्रतिनिधि सभा प्लस यतापट्टि प्रदेश सभा समग्र सिनारियो हेर्दा जुन ढङ्गको हामीले अपेक्षा गरेका थियौँ नेकपा एमाले, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, त्यो अपेक्षा अनुरूप जनताहरूले मतदान गर्न चाहे गरेकै हुन्, तर सत्ताको दुरुपयोग भयो, सामदाम दण्डभेद नीति प्रयोग गरियो र खास गरी भन्ने हो भने आजको मितिमा पनि देशमा सबैभन्दा फराकिलो मत अन्तरले हराउने र एकदमै सोलिड नतिजा निकाल्ने, विजयको नतिजा निकाल्ने कोही छ भने हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू नै हो।